नमस्कार दर्शकबिन, एउटा जग्गा मिचिएको विषय हो, तर यो निकै धेरै चर्चामा आयो। अब यति भनिसकेपछि यहाँहरूले बुझिसक्नुभयो होला, मेरा लागि फलोअप पनि हो। तारकेश्वर 9मा नेपाली काङ्ग्रेसका नेता केदार नरसिंह केसीले 9 आना, करिब 9 आना जमिन हडपेको भन्ने विषय सङ्घीय प्रतिनिधि सभामा उठाउनुभयो। रासोपाका दुईजना सांसदहरूले, शिशिर खनाल त्यही क्षेत्रको माननीय हुनुहुन्छ अनि सुमना श्रेष्ठले पनि उठाउनुभयो र त्यसपछि यो निकै धेरै राष्ट्रिय चासोको विषय बन्यो, चर्चा परिचर्चाको विषय बन्यो। केदार नरसिंह केसीको नाम त उहाँहरूले लिनुभएको थिएन, तर केदार नरसिंह केसीले थाहा पाइहाल्नुभयो, अन्यत्र समाचारहरू पनि आए र त्यसपछि उहाँले पत्रकार सम्मेलन गर्नुभयो र रासोपा नेताहरूले स्टन्ट गरेको, मानहानि गरेको, नभएको कुरो तथ्यहीन कुरा गरेको, तसर्थ मानहानिको केसमा पनि जान सक्छु म भनेर चेतावनी पनि दिनुभयो। यहाँले हेरि नै सक्नुभयो, मैले त्यहाँ स्थलगत रूपमै जमिन पनि देखाइसकेको छु, त्यहाँको वस्तुस्थिति के हो त्यो देखाइसकेको छु, केदार नरसिंह केसीको धारणा लिइसकेको छु, त्यहाँका केही स्थानीयहरूको धारणा पनि लिइसकेको छु र निर्णय प्रक्रियामा संलग्नहरूको धारणा पनि यहाँहरू समक्ष हामीले राखिसकेका छौँ। अनि अहिले जसले यो निर्णय कार्यान्वयन गर्नुपर्ने हो भनेको सरकारी जमिन सरकार मातहत लिएर जानुपर्ने हो, ती निकायहरूको स्थानीय सरकारको धारणा पनि हामीले राखि नै सकेका छौँ, अझै राख्नेछौँ। त्यो किन लिइएन, सरकारको जग्गा सरकार मातहत किन लिइएन भनेर त्यो सोध्ने क्रम अझ जारी नै रहनेछ। यतिखेर हामीसँग सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद रासोपाका प्रभावशाली नेता शिशिर खनाल हुनुहुन्छ। उहाँ फेरि केही प्रमाणहरू नै बोकेर आउनु भएको छ, प्रमाणहरू तथ्यहरूसहित यहाँ उपस्थित हुनुभएको छ। मैले तथ्यहीन कुरा गरेको होइन, तथ्यमा टेकेर बोलेको हो। म एक एक कुरा देखाउँछु भनेर प्रमाण बोकेर आउनु भएको छ हातमा। मानिज्यू नमस्कार, स्वागत गरेँ।
नमस्कार सर।
त्यही होइन त, तपाईँ त बोकेरै आउनु भएको छ होइन?
एकदम तपाईँले पनि अस्ति पत्रकार सम्मेलनमा गएर भिडियो बनाउनु भएको रहेछ। यो विषय अघि जसरी उठान गर्नुभयो, यो विषय स्थानीयवासीहरूले, म त्यहाँको जननिर्वाचित सांसद भएको भएर लामो समयदेखि यो विषय उठाइदिनु पर्यो भनेर भनेको एक वर्षभन्दा बढी भइसक्यो।
हो।
तर यो विषय चाहिँ वास्तविक तथ्य के हो त भन्ने विषय थाहा नभइन्जेलसम्म उठाउन मिल्दैन। यसमा चाहिँ अब मलाई कङ्क्रिट एभिडेन्स दिनुहोस् अनि त्यसपछि मात्रै म उठाउँछु भन्ने हिसाबले मैले यो समय बिचमा उहाँहरूले धेरै पटक मलाई सम्पर्क गर्दाखेरि मैले उहाँहरूलाई नै मलाई प्रमाण जुटाइदिनुहोस् न त, एउटा सङ्घीय सांसदले कुनै विषय बोल्दाखेरि कम्तीमा पनि आफ्नो नजरले देखिसकेपछि त्यसलाई ठिक लाग्यो भने उठाउने विषय हुन्छ, जे मलाई त्यही कुरा त बोल्दै हिँड्ने कुरा भएन।
तथ्यहीन कुरा त बोल्नु भएन।
र पहिलो प्रयास त फेरि यो सङ्घीय सदनको विषय हुनुपर्ने विषय पनि होइन, यो त स्थानीय निकायले नै यसको समाधान टुङ्ग्याउनु पर्ने विषय हो।
त्यही भनेको स्थानीय कार्यपालिकाले टुङ्गाएको भए, स्थानीय व्यवस्थापिका होइन।
हामीले चाहिँ यसरी कुनै जग्गा कहाँ मिच्या छ भनेर सङ्घीय सांसदले खोज्दै हिँड्नै पर्ने विषय पनि हुनु हुँदैन भनेर पनि मैले लामो समयदेखि यो विषय चाहिँ सकेसम्म स्थानीय तहबाटै टुङ्गियोस् भन्ने पनि मेरो अपेक्षा थियो र त्यो अपेक्षा चाहिँ मैले अहिले लिएरै हिँडेको छु। म झन्डै 2081 को वैशाखमा स्थानीयवासीहरूले एउटा निवेदन त्यहाँको वडा कार्यालयलाई दिनुभएको छ, भनेको एक वर्ष अगाडि नै जग्गा मिचिएको छ, वडा नम्बर 9 का नवीन नगर वडा त्यहाँको वडाको नवीन नगरवासीहरूले वडा अध्यक्षलाई एउटा चिठी लेखेर हस्ताक्षर सङ्कलन गरेर त्यहाँको गरेर त्यो जुन मचागा अथवा त्यहाँको नेवार समुदायको बालबच्चा गाड्ने चिहान छ, त्यो चाहिँ नेपाल सरकारको नाममा रहेको जग्गा हो।
तारकेश्वर नगरपालिका वडा नम्बर 9 मा उहाँहरूले दर्ता गराउनु भयो। सामूहिक हस्ताक्षर सहित।
त्यो चाहिँ कुनै व्यक्ति
ठ्याक्क चियानमा चाहिँ अलिक क्लियर भइहाल्नु उचित होला, किनभने त्यहाँका फेरि नेवारहरूको मनमा टच भएको विषय पनि रहेछ।
हजुर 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 हजुर
त्यो मसान घाट भनेर मसान घाटै चाहिँ रहेनछ। मसान घाट 500 मिटर जति पर, आधा किलोमिटर जतिको दूरीमा त्यहाँ बच्चाहरू, त्यो पनि फेरि सानैमा पेटमै होइन, पेटमै तुइएका बच्चाहरू, त्यस्तो बच्चाहरूलाई चाहिँ त्यहाँ गाड्ने गरिएको।
हजुर हजुर सानो हजुर सामान्यतया नाबालक बच्चाहरूलाई जलाउने चलन छैन धेरै समुदायमा नेपालको, त्यस्ता बच्चाहरूलाई गाडिने चलन छ। त्यस्तै त्यो खाली जमिनमा गाडिन्थ्यो।
त्यो खाली जमिन त्यहाँ अब त्यो बेला जोस् त्यो भयो।
त्यो चाहिँ पहिलाको इतिहास त्यो हेऱ्यो भने त्यो मनमैज्यूसँग सम्बन्धित इतिहास हेर्दाखेरि मसँग त्यसको डकुमेन्ट्स पनि छ, त्यहाँ लेखिएका विषयहरू हेऱ्यो भने त्यो चाहिँ त्यस्तै थियो, बालबच्चा गाड्ने चिया थियो भन्ने देखिन्छ नै।
त्यहाँ बोलेका पनि छन् उहाँकै पत्रकार सम्मेलनमा पनि।
त्यहाँ स्थानीयहरूले धेरै ठाउँले पनि भन्नु पनि भएको छ।
त्यो 81 वैशाखमा भनेको झन्डै एक वर्ष अगाडि स्थानीयवासीले ओडालाई चिठी लेखिसकेपछि ओडाले साउनमा 3 महिनापछि नगरलाई फेरि चिठी लेख्छ। त्यो चिठी पनि मसँग छ यहाँ, होइन।
यो
त्यो उसले के भन्छ भने नवीन नगर वडावासीहरूले किता नम्बर 62 र 63 नेपाल सरकार पहिला वडालाई नवीन नगर वडावासीले त्यो मचागा चिहान गाड्ने सार्वजनिक जग्गा नेपाल सरकारमा नाममा रहेको जग्गा कुनै व्यक्तिले भोगचलन गर्दै आउनुभएको छ, त्यो बेच्नु भएको छ, त्यो चाहिँ नेपाल सरकारकै नाममा स्थानीय सरकारले ल्याउनु पर्यो भनेर फिर्ता गर्न पाऊँ भनेर स्थानीयवासीहरूले पहिला यो 81 वैशाखमा, ठ्याक्कै 81 वैशाख 25 गते, त्यसपछि 81 साउन 14 गते भनेको नगर ओडाले त्यसको आधारमा नगरलाई चिठी लेख्छ, नगर प्रमुखलाई नै सम्बोधन गरेर वडा अध्यक्षले आफैले सिग्नेचर गरेर यो स्थानीयवासीहरूले हामीलाई यो चिठी लेख्नु भएको छ, उजुरी गर्नुभएको छ।
ओडालाई चाहिँ के भनेर लेख्यो पहिला? मिचियो, फिर्ता गराइ पाऊँ भनेर चाहिँ उहाँहरूले यो कति सालमा? 81 वैशाखमा। अब त्यसपछि फेरि नगरलाई यहाँ के हो आफ्नो थप टिप्पणी उहाँकै हो वडा अध्यक्ष,
त्यसले गर्दाखेरि त्यो चाहिँ पछि होइन वडा अध्यक्षले सिग्नेचरै गर्नुभयो, वडा होइन पत्र चाहिँ वडा अध्यक्षको, त्यसमा चाहिँ टिप्पणी चाहिँ सायद त्यति बेलाको प्रशासकीय प्रमुखले चिठी आइसकेपछि त्यहाँ टिप्पणी नगरपालिकामा यो चिठी पुगेपछि त्यही गते साउन 14 गतेको चिठी साउन 14 मा नै यो नियमअनुसार सरकारी जग्गा हो होइन छुट्याइ पाऊँ, यसै यसको बारे मालपोतलाई पत्राचार गर्ने भनेर त्यो टिप्पणीमा चाहिँ मालपोतलाई पत्राचार गर्ने भनेर त्यो टिप्पणीमा आउँछ।
यो टिप्पणी छ नि थप। ए ए नगरपालिकाको, नगरपालिका, मालपोतलाई
त्यसपछि फेरि त्यही महिनामा मालपोतले चिठी लेखेर 62 किता नम्बर चाहिँ व्यक्तिको नाममा छ, डाक्टर केदार नरसिंह केसीको, 63 किता नम्बर चाहिँ नेपाल सरकारको नाममा छ भनेर फेरि मालपोतले लेख्छ।
हो, सार्वजनिक जमिन हो त्यो।
भनेपछि जुन दुईवटा कितामा प्रश्न स्थानीयवासीहरूले उठाउनु भएको छ, पहिलो मेरो दलिल के भने जुन हामीले कपोल कल्पित भयो, स्टन्ट गऱ्यौँ, यतिकै राजनीतिक स्वार्थको लागि गऱ्यौँ भन्ने कुरा हामीसँग भएको कुनै पनि तथ्यले प्रमाणित गर्दैन। हामीले स्थानीयवासीदेखि त्यहाँको स्थानीयवासीले वडा वडादेखि नगर नगरदेखि मालपोत र मालपोतले चिठी लेखेको पनि मसँग रेकर्ड्सहरू छन्, यो म तपाईँलाई उपलब्ध पनि गराउँछु। त्यसले अब भनेपछि यो कुनै पनि कुरा चाहिँ हामीले एकदम अकस्मात भन्दा पनि स्थानीय नगरपालिकाले स्थानीय सरकारले जुन विषय सल्टाइदिनु पर्ने थियो नसल्टिएको गुनासो बारम्बार आइसकेपछि बाध्य भएर मैले बोल्दा पनि के भने आम गुनासो छ, स्थानीय सरकारले काम गर्नु पनि गरेन भनेर मात्रै मैले भनेको छु, ल्याएन भनेर मैले बोलेको पनि खास त्यति मात्रै हो त्यो विषय।
कार्यान्वयन गरेन, सरकारी जग्गा सरकारको मातहत ल्याएन।
भनेपछि मसँग जे बोले त्यसको तथ्य छ। अब 63 नम्बर किता नम्बर जग्गा नेपाल सरकारको नाममा छ भनेर मालपोतले नै भन्यो, तर यहाँहरूले पनि अस्तिको तपाईँकै भिडियोमा पनि छ, हेर्नु पनि भयो, उहाँको कम्पाउन्डभित्रै जस्तो नै देखिन्छ, भनेपछि
हो, कम्पाउन्डभित्र जस्तै होइन, कम्पाउन्डभित्र छ, त्यसलाई जस्तै भनेर बचाउने कुरो।
भित्रै छ होइन। त्यसले गर्दा त्यसमा बचाउने पनि भएन। 63 नम्बर एउटा किता त नेपाल सरकारको नाममा माल छ भनेको मालपोतले लेखेको चिठीकै आधारमा र उहाँले पनि स्वीकार गर्नुभएको छ। आम अरू पत्र पत्रिका तपाईँहरूको भिडियोमा पनि देखिन्छ, नेपाल सरकारमा रहेको किता भनिएको जग्गा उहाँको कम्पाउन्डभित्र देखिन्छ, एउटा स्पष्ट। अब रह्यो 62 नम्बरको किताको विषय जुन विवादमा आयो, त्यो पनि अब उहाँको नाममा छ भनिन्छ भनेर मालपोतको चिठीमा देखिन्छ र उहाँले त्यो जग्गा चाहिँ मैले सट्टापट्टा गरेको भनेर भन्नुभएको छ, त्यो पत्रकार सम्मेलनमा पनि भन्नुभएको छ, अन्य मिडियामा पनि भन्नुभएको छ। र त्यो सट्टापट्टाको यसरी नेपाल सरकारमा रहेको जग्गा साँच्चै एउटा व्यक्तिले सट्टापट्टा गर्न पाउने कानुनी आधार छ कि छैन त?
उहाँको जमिन बाटोमा गयो, सडकमा गयो, सडकमा जति जमिन मिचिएको हो, सडकले जति लियो त्यति जमिन अब अर्को कित्तामा चाहिँ म सारी पाऊँ भनेर उहाँले निवेदन दिनुभयो।
हजुर हजुर हजुर। अब यो मालपोतको ढड्डामा नै मजाले सट्टापट्टा गरिएको छ भनेर भनेको छ। त्यसपछि उहाँले पनि बोल्दाखेरि सट्टापट्टा गरेँ भन्नुभएको छ। नेपाल सरकारको नाममा रहेको जग्गा चाहिँ सट्टापट्टा गरी पाऊँ भनेर एउटा 2076 साउन 17 गते मालपोत कार्यालय मनोमैजूमा
हो
श्री प्रवीणमान प्रधानज्यूको अध्यक्षतामा मालपोत नियमावली 2036 को नियम 4 ख बमोजिम गठित सट्टापट्टा समितिको बैठक निम्न पदाधिकारीको उपस्थितिमा बसी निम्न अनुसार निर्णय गरिएको छ भनेर त्यहाँको मालपोत कार्यालयको प्रमुखको अध्यक्षतामा एउटा समिति भएर त्यसले एउटा निर्णय गरेको देखिन्छ।
भनेको केही पदाधिकारी एउटा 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 समिति गठन गरियो, त्यसपछि त्यहाँ निर्णय भयो।
त्यसले के भन्छ भने 36 को मालपोत नियमावली 2036 को नियम 4 ख उसले टेकेको कानुनी आधार।
4 ख
4 खमा चाहिँ के भन्छ भने डाक्टर केदार नरसिंह केसीले चाहिँ मेरो भोगचलन गरिआएको जग्गामा बाटो परेको र सात सिमाना छुट्टै सट्टापट्टा गरी पाऊँ भनेर 62 नम्बरको कितासँग सट्टापट्टा गरी पाऊँ भनेर निवेदन दिएपछि यो समितिले हामीले चाहिँ सट्टापट्टा गरिदियौँ भनेर यसको एउटा समितिले निर्णय गरेको देखिन्छ।
भन्यो।
यो निर्णय चाहिँ माइन्युट यहाँ देखिन्छ।
हो हो हो
त्यसको आधारमा मालपोतको बुकमा सट्टापट्टा गरेको रेकर्ड छ र त्यो कुरा त्यो सट्टापट्टा गरेको रेकर्डपछि बल्ल जग्गा उहाँको नाममा गयो 62 किता।
हो 62 किता,
अब प्रश्न के हो भने 61 हो, जो अहिले प्रश्न उठेको दुईवटा कितामा हो, 62 र 63, त्यही भएर मैले अरूमा फोकस गरिनँ, किन जहाँ प्रश्न उठेको छ त्यसमा मात्रै, प्रश्न नउठेको ठाउँमा हामी प्रवेश नगरौँ।
उहाँको चाहिँ 61 हो खासमा होइन, 61 हो 63 हो हो हो
त्यसले गर्दाखेरि अब 63 नेपाल सरकारको नाममा छ, त्यो उहाँको कम्पाउन्डभित्र छ। 62 कुनै दिन नेपाल सरकारको नाममा थियो तर आज उहाँको नाममा छ भनेपछि त्यो पनि कतिको कानुनी आधार के हो त भनेर त्यो गर्दा 2036 सालको मालपोतको नियमावलीको 4 ख मा बनेको जग्गा दर्ता समिति, जुन अघि मालपोतको कार्यालयको हाकिमको उसमा बनेको समितिले गरेको निर्णय छ, त्यो जग्गाले साँच्चै नेपाल सरकारको नाममा रहेको जग्गा कुनै अमुक व्यक्तिसँग साट्ने अधिकार छ कि छैन भनेर त कानुनै पल्टाउनु पर्यो नि त।
हो पर्यो।
मैले अध्ययन गर्दै गर्दाखेरि त्यसरी नेपाल सरकारको नाममा भएको जग्गा कुनै व्यक्तिलाई दिने नेपालको कानुन अनुसार अधिकार भनेको व्यक्तिलाई मात्रै होइन, अर्को सरकारी निकायलाई प्रयोगमा दिन पनि मन्त्री परिषद बाहेक अरू कुनै पनि निकायले गर्न सक्दैन, त्यो कुनै पनि अख्तियार।
त्यो अख्तियारी कसैले चाहिँ पाउँदैन।
त्यसरी स्थानीय मालपोत अधिकारीको नेतृत्वमा बनेको समितिले नेपाल सरकारको नाममा रहेको जग्गा कुनै पनि एउटा व्यक्तिको नाममा सार्न मिल्दैन भन्ने मेरो कानुनी बुझाइ हो। र जुन र त्यो जुन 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 यो दफा समातेको छ नियमावलीको 36 को 4 ले के भन्छ भने त्यो कुन प्रयोजनको लागि त्यो समिति बनाउने हो भने नापी नक्सा छुट भएको जग्गा मात्रै दर्ता गर्नको लागि त्यो समिति बनाउने हो।
तपाईँको भन्दा नि यहाँ अब यहाँ प्रश्नै बोल्नुभयो नि, यसले दफाले बोल्ने भयो। हो 4 जमिन मेरो हो, अब त्यो छुट्यो, त्यो रुजु भएन, त्यहाँ आएन, त्यसमा देखिएन भने अब
मेरो हो तर कुनै कारणले छुट्यो भने बल्ल त्यो समितिले गर्न पाउने हो।
निवेदन दिएर मेरो यहाँनिर छुट्यो, यो दर्ता गराइ पाऊँ।
त्यो कुनै नेपाल सरकारको जग्गा त्यसरी साट्ने भनेर होइन कि मेरो जग्गा थियो कुनै कारणवश नाप्न छुट्यो भने त्यो समितिले गर्न सक्छ भन्ने छ। नापी नक्सा त्यो 4
यसले त्यहाँको सट्टा यहाँ पाऊँ भनेर त्यो मिलेन।
भनेर दिन पाइँदैन। अनि त्यसले गर्दा यो नापी नक्सा छुट भएको जग्गा दर्ता गर्ने भनेर के भन्छ भने नापी हुँदा नापी नक्सा गर्न छुट भएको जग्गा नापी नक्सा गराई दर्ता गर्न चाहने सम्बन्धित जग्गावालाले त्यस्तो जग्गामा भएको आफ्नो हक भोगको प्रमाणको प्रतिलिपि समेत संलग्न गरी सम्बन्धित मालपोत कार्यालयमा निवेदन दिनुपर्ने भन्छ। कुनै जग्गा थियो, मेरो मसँग प्रमाण छ, तर कुनै कारणवश चाहिँ त्यो नापी हुन छुट्यो भने त्यो प्रमाणसहित लगेर दिएपछि बल्ल त्यो समितिले ए तपाईँसँग त प्रमाण रहेछ, त्यो तपाईँकै जग्गा हो, त्यही भएर नापी छुटेको भएर चाहिँ तपाईँकै नाममै कायम गरिन्छ भनेर भन्नेसम्मको अधिकार छ। तर कुनै पनि नेपाल सरकारको नाममा भएको जग्गा सट्टापट्टा हुन मिल्दैन, गर्ने कानुनी आधार छैन।
सट्टापट्टाको छैन,
त्यसले गर्दाखेरि यसमा निकै ठुलो चलखेल भएको अनुमान लगाउन सकिन्छ। यसमा नेपाल सरकारका कर्मचारीहरू पनि संलग्न हो भने, किनभने त्यो मिनटले त्यही देखिन्छ, उहाँहरूमाथि पनि छानबिन र कारवाही हुनुपर्छ र जसले जग्गा लगेको छ त्यसमा पनि छानबिन र कारबाही हुनुपर्छ।
मिल्छ माइन्युट।
ललिता निवास काण्ड त कुनै दिन सरकारको जग्गामा नाममा भएको जग्गा दोस्रो तेस्रो पक्षसम्म बेचबिखन हुँदा त यहाँ कारबाही भइराखेको छ भने यहाँ त सिधै नेपाल सरकारको नाममा भएको जग्गा कुनै एउटा व्यक्तिको नाममा सरेको छ भनेपछि योभन्दा ठुलो बदमासी के हुन सक्छ?
म नि पीडित हो, मेरो जमिन चाहिँ बाटोले खायो, अब त्यो बाटोले खाए बराबरको मैले अन्त पाउनु पर्यो, त्यही साटेको हो भन्ने तर्क छ उहाँको।
अब यो उहाँको तर्क होला। नेपालमा विशेष गरी सहरी क्षेत्रमा घर बनाउने कसले आफ्नो नामको जग्गा बाटोमा पारेको छैन होला र यसरी मेरै घरको पनि अगाडिको जग्गा मैले अलिकति छोडेको छु, मेरो छिमेकीले नि अलिकति छोड्नु भएको छ। अब यसरी मेरो घर पछाडि सरकारी जग्गा छ, मैले चाहिँ मेरो घर अगाडिको जग्गा चाहिँ मैले बाटोमा छोडेँ भनेर मैले छोडेको चाहिँ बराबरको जग्गा मैले बाटोको पछाडि मेरो सरकारी जग्गा पाऊँ भन्ने आधार के हो एउटा? त्योभन्दा पनि नेपालमा कानुनी आधारै छैन। नेपाल सरकारको नाममा रहेको जग्गा यसरी व्यक्तिलाई सार्ने कानुनी आधार नेपालमा छैन भन्ने मेरो बुझाइ छ। मैले अहिलेसम्म बढेको कानुनले त्यही भन्छ। मन्त्री परिषदले मात्रै नेपाल सरकारको जग्गाको विषयमा निर्णय गर्न सक्छ। यसरी स्थानीय कुनै एउटा समितिले कुनै व्यक्ति पर्यो
के कानुन के विधेयक बनाउनु पर्यो र त्यो फुकाउनु पर्यो, अध्यादेशै आउनु पर्यो कि त होइन, के कानुन बन्नु पर्यो कि चाहिँ मन्त्री परिषदले, के मन्त्री परिषदले
कानुनै बन्नु पर्यो, तर अहिले भएको कानुनले मन्त्री परिषदभन्दा कुनै पनि अर्को निकायले यसरी नेपाल सरकारको जग्गालाई तलमाथि गर्न मिल्दैन।
योभन्दा पहिला चाहिँ के भन्ने गरिन्थ्यो, के बुझ्ने गरिन्थ्यो भने सङ्घीय सरकारले तलका अधिकारहरूमाथि चाहिँ हस्तक्षेप गर्यो, यहाँ त सिधै सङ्घीय सरकारलाई नै चुनौती जस्तो भयो होइन त्यो।
यो त 2076 सालमा हुन त अब नापी मालपोत कार्यालयहरू सङ्घीय सरकारकै मातहतका कार्यालयहरू भए। यो गर्दाखेरि जुन ढङ्गको, तर अहिले चाहिँ स्थानीय निकायले यी विषयहरूले आफैले नेतृत्व लिएर विषय स्थानीयवासीले प्रश्न उठाएर वडा र नगरपालिकामा पुगिसकेपछि उहाँहरूले आफैले नेपाल सरकारको जग्गा संरक्षण गर्ने कानुनी अधिकार र दायित्व स्थानीय सरकारको हो।
स्थानीय निकाय त छ नि तैपनि
स्थानीय शासन सञ्चालन ऐनले त्यो दायित्व स्थानीय सरकारलाई दिएको छ।
सरकारलाई दिएको छ।
तर यहाँ दुर्भाग्य के भयो भने आफ्नो पार्टीको नेता भएको कारणले गर्दा नगर प्रमुख नै बचाउमा पत्रकार सम्मेलनमा बसिदिनु भएको छ। भनेपछि त्यो अङ्ग्रेजीमा डिरिलेक्सन अफ ड्युटी भन्छ, जुन आफ्नो दायित्व अथवा जिम्मेवारी छ त्यसबाट मान्छे विमुख भयो भनेपछि त्यो पदमा बस्न लायक मान्छे हो कि होइन भन्ने पनि प्रश्न उठाइदिनु पर्ने स्थिति यहाँ आएको छ। किनभने जुन दायित्व कानुनले र जुन शपथ उहाँले खानुभएको छ त्यो शपथले त नेपालको कानुनले दिएको अधिकार प्रयोग गर्ने उहाँको काम हो नि त, त्यो अनुसार उहाँले काम गर्नुपर्ने थियो। नगर प्रमुखले त्यो काम गर्न नसकेको, विचलित भएको, जिम्मेवारी नलिएको स्पष्टसम्म देखिन्छ।
सरकारी जमिन सरकारी मातहत ल्याउने स्थानीय सरकारको दायित्व हो, त्यो लिनुपर्छ।
दायित्व हो, कानुनले दिएको दायित्व हो, त्यो उहाँले लिनु पर्थ्यो।
त्यो
उहाँहरूले राम्रोसँग काम गरिदिएको भए यो न सङ्घीय संसदमा उठ्थ्यो, न हामीले यस्ता विषयहरू उठान गर्नु पर्थ्यो। किनभने हामी यस्ता विषयहरूको पछि लाग्नुपर्छ भन्ने मान्यता राख्दैनौँ। तर हालाकि कसैले बदमासी गरेको छ भने त्यो बदमासी जोसुकै व्यक्ति होस् त्यसको विषयमा प्रश्न विशेष झन् त्यसमाथि पनि स्थानीय जनप्रतिनिधिको हिसाबले मेरो आफ्नो दायित्वको हिसाबले मैले आफ्नो त्यहाँ प्रश्न उठाउने मेरो कुरा पनि भयो।
तपाईँहरूले के मात्र उठाउनु भएको थियो भने कङ्ग्रेसका एकजना अमुक नेताले त्यो मसान घाटको मचगा होइन, मचगाको चाहिँ नि जमिन हडपेर बस्नु भएको छ, त्यसमा चाहिँ नि ध्यान पुगोस् भनेर चाहिँ तपाईँहरूले चाहिँ नि ध्यान आकर्षण गराउनु भएको थियो होइन।
मचाका हजुर हजुर
त्यसपछि उहाँले पत्रकार सम्मेलन गर्नुभयो। पत्रकार सम्मेलन गरेर मानहानिको चाहिँ नि केस दर्ज गर्छु, यहाँ चाहिँ नि नभएको नभएको आरोप लाउने, स्टन्ट गर्ने भन्ने कुरा गर्नुभयो। त्यसले चाहिँ गर्दाखेरि चाहिँ तपाईँहरूलाई जिस्काएको अनुभूति भयो र त्यसपछि प्रमाण बोकेर आउनुभयो।
एकदम मैले अघि पनि भने तीनवटा कुरा हामीले उठाएको। एउटा स्थानीयवासीको गुनासो छ, दोस्रो स्थानीय सरकारमा गुनासो पुर्याउँदा स्थानीय सरकारले केही पहल गरेन, तेस्रो भनेको जग्गा मिचेको छ। हामीले उठाएको जम्मा तीनवटा कुरा हो। र मूल दायित्व त्यति बेला पनि संसदमा बोल्दै गर्दा पनि स्थानीय सरकारले काम गरेन भनेर झकझक्याउने हाम्रो प्रयास हो मूल।
त्यो त भइसक्यो। त्यसपछि उहाँहरूले जिस्काउनु भयो भन्ने कुरो हो क्या।
त्यसपछि हामीले त्यस्तो जुन कुरा अत्यन्त संवेदनशील विषयमा कुनै व्यक्तिको नाम पनि नतोकेर गरेको विषयमा पछि हामीलाई मानहानिको मुद्दा लगाउँछु, स्टन्ट गर्यो भन्ने आरोप लगाउँछु, कुनै तथ्य प्रमाण छैन भनेर जसरी हामीमाथि खनिने प्रयास भयो, जसरी यसलाई अत्यन्त राजनीतिक ढङ्गले परिभाषित गरियो, त्यो देखिसकेपछि हामी बाध्य भएर प्रमाणसहित देखाउनु पर्यो। किनभने प्रमाण नभइकन हामी बोलेका थियौँ भने हामी आज यो कागज लिएर उभिने हैसियत राख्दैनथ्यौँ। हामी जुन कानुनको दफाहरू उहाँ टेक्नु भएको छ, म त्यही कानुनको दफा टेक्न तयार छु। तर त्यो कुन चाहिँ कानुनले, कुन चाहिँ अधिकारले उहाँलाई नेपाल सरकारको नाममा रहेको जग्गा आफ्नो नाममा लान दियो, यो चाहिँ उहाँहरूले अब प्रमाणित गर्नुपर्छ।
त्यही भएर तपाईँहरू चाहिँ जिस्काएको अनुभूति भयो र यो प्रमाणहरू बोकेर आउनु भएछ।
बोक्न त त्यही दिनदेखि बोकिया थियो अथवा त्योभन्दा अगाडि नै सङ्कलित थियो, तर त्यसलाई सकेसम्म यो सौहार्दपूर्ण ढङ्गले स्थानीय सरकारले आफ्नो ढङ्गले काम गरोस् भनेर हामीले ध्यान आकर्षण गर्ने प्रयास गर्दा गर्दै पनि राजनीतिक रङ दिएपछि हामीले यसलाई यसको तथ्य प्रमाणसहित आएको।
अब दुईवटा कुरा, एउटा कुरा चाहिँ नि तपाईँहरूलाई चाहिँ नि बरु नाप्न आउनुहोस्, नापी नक्सा सबै थोक के के चाहिने हो हामी उपलब्ध गराउन चाहिँ नि हामी तयार छौँ, जथाभावी नबोल्नुहोस्, बोल्दै नहिँड्नुहोस्, सांसद पदको गरिमा राख्नुहोस् भन्ने कुरो आएको छ।
मैले यस्तो छ, नापी नक्साको सबै प्रमाण मसँग छ। मलाई त्यो नापी नक्सा को प्रमाण मलाई दिन पर्दैन, त्यो प्रमाण चाहिन्छ भने म नै दिन्छु एउटा। दोस्रो विषय, सांसदले गएर नापी नक्सा गर्दै हिँड्ने होइन। स्थानीय, मैले अघि पटक पटक भनेको विषय के भने स्थानीय सरकार यो जनावाज उठिसकेपछि स्थानीय सरकारले आफ्नो दायित्व अनुसार आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो।
त्यसपछि जुन जुन निकाय नापी मालपोत लगाएका निकायहरूले आफ्नो जिम्मेवारी पुरा गर्यो भने तथ्यसहितका प्रमाणहरू निस्किहाल्छन्। त्यसमा चाहिँ कुनै सांसदले यसलाई चाहिँ यो व्यक्तिगत टकरावको विषय नै होइन नि। कुनै केदार नरसिंह केसी विरुद्ध शिशिर खनाल अथवा सुमना श्रेष्ठ अथवा रासोपाको त कुनै विरोध छैन, व्यक्तिगत तौरमा त छैन नि त। केही गलत भएको प्रमाण भेटियो र त्यो गलत कसैले गरेको छ भने पनि त्यसको विरुद्ध आम रूपमा प्रश्न उठिसकेपछि त्यो प्रश्नलाई को जुन एउटा तदारुकताका साथ सम्बोधन गर्नुपर्छ त्यो जनप्रतिनिधिको सामान्य दायित्वभित्र पर्ने कुरा हो।
हुनु हुँदैन पनि।
त्यसले गर्दाखेरि हाम्रो बुझाइ के हो भने यसरी अब के अरे चुनौती दिने, यो के अरे आइज म सिङ्गल सिङ्गल खेल्छु भने जस्तो केटकेटीपनमा चाहिँ हामी नउत्र्यौँ।
हो।
हाम्रो आज अहिले पनि मेरो रिक्वेस्ट के हो भने कुनै व्यक्तिप्रतिको दुश्मनी यहाँको छैन। जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूप्रति सम्मान भएकै कारणले गर्दाखेरि हामीले सार्वजनिक रूपमा नाम पनि बोलेका थिएनौँ। तर जुन ढङ्गले उहाँहरूलाई यसलाई यस्तो राजनीतिक विषय बनाइराख्नु भएको छ, यो विषय बनाउनुभन्दा नेपाल सरकारको जग्गा नेपाल सरकारको नाममा फर्कियोस्, स्थानीय वासीहरूले वर्षौँदेखि प्रयोग गरेको जग्गा ओडाले पार्क नै बनाउँछु भनेको छ, त्यो विषयतर्फ बरु हामी जाउँ र यसलाई यो गलत गर्ने व्यक्तिहरूलाई कानुनअनुसार सजाय होस्, त्यति मात्रै हो।
अलिकति स्थानीय नेवार समुदाय चाहिँ तपाईँहरूसँग रिसाएको जस्तो छ। कतिपयले चाहिँ मसँग पनि भनिराखेको थिएँ कि नेवारहरूले मसान घाट बेचेर खान्छन् भन्ने तथ्य जस्तो उहाँले पुष्टि गर्न खोज्नुभयो, यो चाहिँ हाम्रो अपमान भयो भनेर भनिराखेको थिएँ।
यो त अत्यन्त गलत कुरा हो। हामीले कहिले पनि कसैले बेच्यो नै भनेको छैनौँ, किनभने कसैले कब्जामा लियो, कसैले हडप्यो, कसैले अतिक्रमित गर्यो चाहिँ भनेको हो। तर त्यो जग्गा बेच बिखन भयो भनेर न मैले बोलेको छु न अन्य रासोपाको सांसदहरूले बोल्नुभएको छ। तर मेरो बुझाइ के छ भने मलाई स्थानीय यो विषय सदनमा उठिसकेपछि मनमैजुका स्थानीय धेरै बासिन्दाहरूले मलाई फोन गरेर नै मलाई, किन त्योभन्दा अगाडि पनि मैले त्यहाँका धेरै बुढापाका व्यक्तिहरूलाई यसको विषयको बारे सोधेको पनि थिएँ। उहाँहरूले त्यो जुन मचकाको कुरा चाहिँ त्यो तथ्य नै हो भनेर मलाई भन्नु नै भएको थियो। र मैले विषय उठान गरिसकेपछि पनि हामीले 62-63 सालदेखि नै यसमा सङ्घर्ष गरिराखेको हो। कतिपय अवस्थामा कम्पाउन्ड लगाउने बेलामा पनि केही राजनीतिक तत्कालीन बेलामा पनि पहल भएको प्रहरी नै ल्याएर कम्पाउन्ड लगाइएको हो भन्ने विषयहरू पनि उहाँहरूले भन्नुभएको छ।
विरोध हुँदा
त्यसले गर्दाखेरि मलाई मेरो बुझाइमा चाहिँ स्थानीय व्यक्तिहरूले अहिलेसम्म मलाई पठाउनु भएको मेसेज, फोन कलहरूले चाहिँ यो अत्यन्त महत्त्वपूर्ण विषय उठाइदिनु भयो, यस्ता थप विषयहरू खोजेर उठाइदिनु होला भन्नुभएको छ।
ए धन्यवाद पाउनु भएको छ, धन्यवाद पाउनु भएको छ।
एकदमै धेरै धन्यवाद पाएको छु।
जहाँ जाँदै यो सेकेन्ड राउन्ड चाहिँ हामीले देख्यौँ कि थर्ड राउन्ड पनि आउँछ कि अब यसमा टुङ्गिन्छ?
अब मसँग भएको प्रमाणहरू यति नै हुन् र मैले देखेका प्रमाणहरू अब यसमा मैले भने तालुकदार निकायहरू छन्, छानबिन गर्नुपर्ने अधिकारीहरू छन्, स्थानीय सरकार छ, आफ्नो जिम्मेवारी तत्त निकायले पुरा गर्ने हो भने यो टुङ्गिने विषय हो भन्ने मेरो बुझाइ छ।
अब थर्ड राउन्डको तयारीमा तपाईँ चाहिँ हुनुहुन्न, त्यो मनस्थिति छैन।
म छैन, सुरुदेखि नै थिइनँ। अब यो अलिकति बाध्यता परेको परिस्थिति भएर हामीलाई लान्छना नै लागिसकेपछि, आरोप नै लागिसकेपछि फेरि पत्रकार सम्मेलन गरेर सार्वजनिक रूपमा नै एउटा सांसदलाई, एउटा जनप्रतिनिधिलाई प्रश्न उठिसकेपछि केही केही व्यक्तिहरूमाथि अब ए होइन, अब के सांसदले साँच्चै गल्ती गरेछ कि, मेरो जनप्रतिनिधिले कुनै तथ्य बिना बोल्यो कि भन्ने पनि पर्न सक्छ भनेर आफ्नै जुन मतदाताहरू हुनुहुन्छ उहाँहरूको भरोसा नटुटोस् भनेर पनि हामी तपाईँहरूको मतले जे दिएको छ, रासोपाले जसरी तथ्यपरक ढङ्गले मात्रै कुरा उठाउँछ, शिशिर खनालले जसरी तथ्यमा मात्रै बसेर आफ्ना आवाजहरू मुखरित गर्छ भन्ने जुन मान्यता छ त्यो म त्यसबाट कति पनि विचलित भएको छैन।
मानहानिकै मुद्दा लाउँछ।
मसँग तथ्य प्रमाण नहुँदो हो भने म यी विषयवस्तुहरू उठाउँदिनँ थिएँ। यी तथ्य प्रमाणले मैले बुझेका कुराहरू गलत छन् भने म त स्पष्ट भन्छु, मसँग भएका तथ्यहरू गलत छन् र अथवा मेरो बुझाइ नै कमजोर रहेछ भने पनि म माफी माग्न पनि तयार छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।